स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 8.78 अङ्कले बढेको छ र 2661मा क्लोजिङ दिएको छ। आज 107वटा कम्पनी बढेको छ भने 53वटा घटेको छ र 13वटा अनचेन्ज रहेको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने ULHC, KAHL, SNORL, SGHL, DLBS, ANLB, Crest, H2 8020, UPCL र BFC रहेको छ भने आजको टप लुजरमा हेर्नुहुन्छ भने NIC AD 8586, BJHL, SLBSL, CYCL, CORBL, SBLD 89, YMHL, RSML, TPKHL, EDBLD 85 रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने LSL, NIC AD 8586, RSML, EBLD 85, N Nabil, SBLD 89, SBLD 84, GBIME, AKJCL र साहस रहेको छ। आजको टप भोल्युममा हेर्नुहुन्छ भने LSL, GBIME, NIC AD 8586, Nabil, AKJCL, KBL, city, EBLD 85, प्रभु र PRSF रहेको छ। आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने TPKHL, YMHL, SOPL, Nabil, APHL, RSML, SOHL, PCIL, city र GBIME रहेको छ। आजको मार्केट समरीमा हेर्नुहुन्छ भने 4 अर्ब 11 करोड 77 हजारको टर्नओभर आएको छ भने 359वटा स्क्रिप्ट ट्रेड भएको छ। अब हामी ब्रोकरको फ्लोर सिट हेरौँ एकचोटि, ब्रोकरले कुन कुन ब्रोकरले बाई र कुन कुनले सेल गरेको छ। आज 49ले हेर्ने हो भने सेल गरेको छ, 97लाई हेर्ने हो भने सेल गरेको छ, 52लाई हेर्ने हो भने एग्रेसिभ बाई गरेको छ, 89ले हेर्ने हो भने सेल गरेको छ, 58ले बाई गरेको छ, 32ले सेल गरेको छ, 101ले बाई गरेको छ, 34ले सेल गरेको छ, 42ले बाई गरेको छ भने 44ले सेल गरेको छ। भन्नाले टप 10मा 1, 2, 3, 4, चारवटाले बाई गरेको छ भने छवटाले सेल गरेको छ। भन्नाले ओभरअलमा अहिले सेलिङ नै छ। अब जाऊँ हामी मार्केटको अपडेटमा। मार्केटको अपडेटमा जानुभन्दा अगाडि यो मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई फलो गरिदिनु होला हजुरहरूले, किनभने म यहाँ सधैँ भिडियोहरू र भिडियो नेप्सेको अपडेट र वाचलिस्टहरू म राखिरहेको हुन्छु। यहाँ हेर्न सक्नुहुन्छ, आजै हालेको छु। यहाँ सधैँ म नेप्सेको भिडियो, नेप्सेको अपडेट, नेप्सेको अनि वाच लिस्ट, सेक्टर एनालाइसिस पनि म राखिरहेको हुन्छु। त्यही भएर मेरो च्यानल यो सेयर मार्केट अफिसियलले फलो गरिदिनु होला र यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई पनि फलो गरिदिनु होला भने यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई पनि फलो गर्न सक्नुहुन्छ, ताकि म भिडियो बनाउँछु भने हजुरहरू सामु भिडियो जाओस्। र अब जाउँ हामी टेक्निकल एनालाइसिसमा। टेक्निकल एनालाइसिसमा हेर्ने हो भने आज चाहिँ यो 2651 भन्दा माथि क्लोज, 2651 52 भन्दा माथि क्लोजिङ दिएको छ, त्यो चाहिँ एकदम राम्रो हो। र भोल्युम पनि हेर्नुहुन्छ भने अब हिजोभन्दा आज बढी भोल्युम आएको छ, जुन कि एकदम पोजिटिभ कुरा हो। अब आउने दिनमा यो ट्रेन्ड लाइन छ एउटा, यो ट्रेन्ड लाइनले ब्रेक गरेर माथि बस्नु पर्यो र यो 2700देखि 2700को 20को एरिया भन्दा माथि क्लोजिङ दिनु पर्यो। इफ यो ट्रेन्ड लाइन माथिबाट माथि बसेर 2700देखि 2720को एरियामा गएर माथि क्लोजिङ दियो भने मार्केटले एकचोटि फेरि अब यो 2805सम्म जाने सक्ने चान्स एकदम हाई हुन सक्छ। तर इफ मार्केटले चाहिँ 2700देखि 2700को बेस एरियाबाट तल आयो भने, अब आयो भने त एकदम नेगेटिभ हुन्छ र फेरि केही सेलिङ आउन सक्छ, जुन कि पहिलो चाहिँ यहाँ डिमान्ड जोन यही हो 2590देखि 2620 भन्ने, अर्को चाहिँ 2505देखि 2550। त्यही भएर अब आउने दिन एकदम इम्पोर्टेन्ट छ। अब भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई पहिला ब्रेक गर्नु पर्यो, त्यसपछि चाहिँ मार्केट 2700देखि 2720सम्म त्यो सस्टेन गर्नु पर्यो र 2720 सस्टेन गर्दै गर्दा इफ मार्केटमा 6, 7, 8 अर्बको माथि टर्नओभर आयो भने मार्केटले फेरि अब बुल रन समात्नेछ। तर 2700देखि 2720को एरियाबाट सेलिङ आयो भने एकचोटि फेरि डाउनफल नै हुन्छ, जुन कि यो 2505देखि 2550सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ। त्यही भएर अब आउने दिन एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। र अब हामी जाऊँ एकचोटि इन्डिकेटरमा। इन्डिकेटरले के भन्छ? इन्डिकेटरमा हेर्ने हो भने बोलिन्जर ब्यान्ड एकदम राम्रो छ। यहाँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डबाट मार्केट फर्केर अब मिडल ब्यान्डसम्म जाँदैछ, जुन कि 2690 हो र 2690 हो। र अब बोलिन्जर ब्यान्डमा साइडवेज भएपछि अब हामी अप्पर ब्यान्ड लाग्छौँ यो मिडल ब्यान्डलाई। मिडल ब्यान्डमा साइडवेज गएपछि हामी चाहिँ यो अप्पर ब्यान्डलाई टार्गेट राख्छौँ, जुन कि 2770 हो। र अब हेरौँ हामी एकचोटि अर्को इन्डिकेटरलाई हेरौँ, एमएसिडीलाई हेरौँ। एमएसिडीले आज के भन्छ? एमएसिडीलाई हेर्ने हो भने यसको हिस्टोग्राम एकदम मधुरो भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यसको हिस्टोग्राम एकदम मधुरो भएको छ। र अब एमएसिडीमा पनि डेलीमा बाई सिग्नल जेनेरेट हुन्छ जस्तो छ। अब एकचोटि हामी आरएसआई लगाएर हेरौँ, आरएसआईले अब के भन्दो रहेछ। आरएसआई हेरौँ एकचोटि पहिला। अब आरएसआईलाई हेर्ने हो भने आरएसआई 40 पुगेको छ, जुन कि एकदम राम्रो हो। सधैँ अब आरएसआई बढी नै रहेको छ, जुन कि एकदम राम्रो हो। एकचोटि आरएसआईमा यो मुभिङ एभरेज हेरौँ, मुभिङ एभरेजले के भनेको छ। यो स्टाइलमा गएर स्मुथ एमएलाई अन गर्ने र आज क्लियर कट स्मुथ एमएलए यहाँ हेर्न सक्नुहुन्छ, क्लियर कट नै छ। अब हिजोको मार्केटमा क्लियर कट दिएको छ बाई सिग्नल भने आज पनि बाई सिग्नल भ्यालिड नै छ। त्यही भएर अब यो आरएसआईको स्मुथ एमए लगाएर अब क्लियर कट यो ब्लू कलरलाई यो कलरले माथि अब क्रस गर्यो भने बाई सिग्नल जेनेरेट हुन्छ, जुन कि आरएसआईले अब बाई सिग्नल भ्यालिड गरेको छ। अब एकचोटि हामी सुपर ट्रेन्डलाई हेरौँ, सुपर ट्रेन्डले के भन्छ। सुपर ट्रेन्डलाई हेर्नलाई यो सुपर ट्रेन्डको सेटिङमा जाने अनि इनपुटमा जाने अनि यो 10/2 गर्ने, 10/2 गरेर ओके गर्ने। अहिले डेलीमा सुपर ट्रेन्डमा बाई सिग्नल भ्यालिड भएको छैन, तर आवरलीमा चाहिँ सुपर ट्रेन्ड बाई नै छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, बाई सिग्नल एकदम जेनेरेट छ सुपर ट्रेन्डमा। भन्नाले ओभरअलमा हेर्दाखेरि अहिले मार्केटको सेन्टिमेन्ट यो इन्डिकेटर वाइज हेर्दाखेरि सब बाई सिग्नल जेनेरेट बिस्तारै बिस्तारै भइरहेको छ। र पटक पटक म यही भनिरहेको छु, आउने दिनमा यो ट्रेन्ड लाइन ब्रेक गर्नु पर्यो। ब्रेक गरेर 2700देखि 2720को एरियामा गएर त्यहाँ सस्टेन गर्नु पर्यो। केही दिन साइडवेज बसेर 5-6 अर्ब माथिको टर्नओभर आएर माथि गयो भने पहिलो टार्गेट 2805, अनि दोस्रो टार्गेट 2880 र तेस्रो टार्गेट हाम्रो 2960 हुन सक्छ। त्यही भएर अब आउने दिन एकदम इम्पोर्टेन्ट छ, हजुरहरूले ध्यान दिएर हेर्नुहोला। र हजुरहरूले चाहिँ यो यसलाई एजुकेसन पर्पसको लागि मात्र लिनुहोला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले बुद्धि विवेक पुर्याएर आफै बाई सेल गर्न सक्नुहुन्छ। आजको लागि यति नै हो, अब भोलिपल्ट फेरि भिडियो आउनेछ।